आइल दुआरे बानी हे देवी माई, अरउआ से आपन का परिचय बताई। चूमे के चाहत खाली पाँव है, छुए के चाहत खाली पाँव है। का नाम है? निरहुआ नाम है, निरहुआ नाम है, निरहुआ नाम है, निरहुआ नाम है। आइल दुआरे बानी हे देवी माई, रउआ से आपन का परिचय बताई। आइल दुआरे बानी हे देवी माई, रउआ से आपन का परिचय बताई। चुमे के चाहत खाली पाँव है, चुमे के चाहत खाली पाँव है। निरहुआ नाम है, निरहुआ नाम है, निरहुआ नाम है। ये बरजू ताल है, हाँ, बहुत बड़ा ताल। मैं नाम बहुत सुना था, पहली बार देखा। और विराटनगर में तो हम पहले भी आ चुके हैं फिल्म की शूटिंग के लिए, और इस बार अवसर मिला आप लोगों से मिलने का। बहुत आनंद आ रहा है आप लोगों से मिलके, बहुत अच्छा लग रहा है।
नमस्कार। दिनेश लाल यादव निरहुआ रिक्सावाला भोजपुरी फिल्मका एउटा यस्तो कलाकार हो। उहाँ भोजपुरी फिल्ममा उहाँको यस्तो नाम छ कि नेपालमा पनि कयौँ त्यस्ता तराई मधेसमा र धेरै यस्ता ठाउँमा निरहुवाको फिल्महरू हेर्ने गर्दछ युट्युबमा या विभिन्न त्यस्ता माध्यममा। बर्जु महोत्सवमा निरहुवा दिनेशलाल यादव रिक्सावाला आइपुगेका थिए। हुन त योभन्दा अगाडि पनि खेसारी लाल यादव आएको थियो, जसमा ठुलो झडपै भएको थियो। नेपालमै एउटा हेडलाइनको न्युज भनेका थिए, जसमा कयौँ स्कर्पियोहरूमा आगो लागेको थियो। उहाँलाई स्टेजमा पनि जान दिएन, होटलमै राख्यो प्रशासनले भन्ने कुराहरू आरोप प्रत्यारोपको कयौँ त्यस्ता समाचारहरू पनि बनाएका थिए। र त्यही बर्जु महोत्सवमा निरहुवा दिनेश लाल यादव रिक्सावाला यसपालिको बर्जु महोत्सवमा आइपुगेको थियो। र उहाँ महोत्सवमा आउँदाखेरि महोत्सवभित्र र बाहिर गरेर 1 लाखको हाराहारी दर्शकको अनुमानित भिड रहेको समेत दाबी गरिएको छ र हेर्न पनि सक्नुहुनेछ तपाईँहरू। र 300को टिकट काटेर हजारौँ हजार दर्शक कार्यक्रम स्थलभित्र प्रवेश गरे। हुन त आयोजकले यसपालि सुरक्षाको अनुभूति अलिकति विशेष कडा गरेका थियो। स्थानीय सुरक्षाकर्मी र को पनि राम्रो त्यहाँ बाक्लो उपस्थिति रहेको थियो। प्रशासनले पनि त्यहाँ राम्रो अलिकति यसपालि निकै नै सुरक्षामा स्थानीयहरूलाई निकै नै एउटा अनुभूति प्रदान गरे र पनि झडप भयो। हेर्नुहोस् है, यहाँ हेर्न सक्नुहुनेछ। र पनि एकचोटि दर्शकहरू जो भित्र प्रवेश गर्न सकेन, बाहिरबाट ढुङ्गा मुढा गरेको पनि कयौँ त्यस्ता कन्डिसन त्यहाँ देखिएको छ। अब बर्जु महोत्सवलाई लिएर हेर्ने हो भने नेपाल अधिराजभरिमै बर्जु महोत्सवको चर्चा जब खेसारी लाल यादव त्यो भोजपुरी जगतकै एउटा लोकप्रिय कलाकार हो, उहाँ जब आउनुभयो अनि त्यति बेला कोभिडको भर्खर सेलाएको अवस्था थियो र पनि जटिल नै अवस्था थियो र विभिन्न त्यस्ता कारणले उहाँलाई स्टेजमा आउन दिएनन्, विराटनगरकै होटलमा राखे र दर्शकहरू जसले टिकट काटेर भित्र प्रवेश गरेका थिए उहाँहरूले ठुलो दङ्गा फसाद जस्तै गर्यो, मतलब कि दर्शकहरू रिसाए, दङ्गा पनि भयो, झडप पनि भयो र कयौँ लाखौँ लाख मूल्य बराबरको क्षति पनि भए। त्यति बेलाको दुईटा बहिनी त्यो भारतीय के अरे भोजपुरीका स्टारै हो तिनीहरू, माही मनिषा, तिनीहरूको स्कर्पियोमा पनि आगो लगाइदियो होइन। अब यसरी हेर्ने भने यो बर्जु महोत्सवमा निरहुवा दिनेश लाल यादव निरहुवालाई हेर्नका लागि 300 रुपियाँ दरको टिकट काटेर पनि लाखौँ दर्शक उहाँलाई हेर्न आए। आखिर यसको कारण के रहेको छ त? हो, यसको कारण यही हो कि तपाईँमा कसैमा पनि यदि कुनै क्षमता छ र त्यो क्षमता यदि सही सदुपयोग भएर ठाउँमा पुगिसक्यो भने त्यसको मूल्याङ्कन बढ्ने गर्दछ र मूल्याङ्कन बढ्यो भने यसरी मानिसको भिड लाग्ने गर्दछ। खोज्नुहोस् तपाईँमा के क्षमता छ, त्यही क्षमताको हिसाबले आफूलाई पनि परिपक्व बनाएर यसरी हेर्नुहोस् त।
कसैले सोचे पनि थिएन कि यतिको उहाँ एउटा यस्तो कलाकार हो दिनेशलाल यादव निरहुवा, जसले मजाले डान्सिङ पनि गर्न आउँदैन, त्यो मेन सिङ्गर हो। र पछिल्लो समय राजनीतिकमा पनि भारतमा खास गरेर बिहारमा राजनीतिकमा पनि राम्रो एउटा चर्चा परिचर्चा कमाइसकेका छन्। र उहाँहरूको स्टाइल, उहाँहरूको बोल्ने जुन तरिका हुन्छ मिथिलाञ्चल स्टाइलले भोजपुरी एकदमै, र उहाँको कार्यक्रममा यसरी नेपालको झन्डाको साथसाथमा खास गरेर उहाँको कार्यक्रम हेर्नका लागि भन्ने हो भने जय श्री रामको झन्डा लिएर पनि दर्शक बर्जुमोहत्सवमा यसरी दौडे र खचाखच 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 लाखौँ दर्शक त्यहाँ आइपुगे, 300को दरको टिकट काटेर पनि। के रहेको छ दिनेशलाल यादव निरहुवा रिक्सावालामा? आखिर कस्तो कमाल, कस्तो प्रदर्शन। हुन त आयोजकले पनि राम्रो यसपालि व्यवस्था मिलाएको थियो, कुनै नराम्रो नकारात्मक क्रियाकलाप भएन, झडप भएन। बर्जुमोहत्सवमा उहाँको प्रस्तुति एउटा जुन प्रस्तुति भयो त्यो प्रस्तुतिलाई लिएर हेर्ने भने हाम्रो नेपालमा पनि थुप्रै कलाकारहरू छन्, मिथिलाञ्चलमा थुप्रै कलाकारहरू छन्। हुन त आयोजक समितिलाई पनि म केही त्यस्तो नराम्रो भन्न खोजे होइन, उहाँहरूले पनि डिमान्ड हुन्छ, डिमान्डमा अब भोजपुरीको एक्टरहरू प्रायः यो महोत्सवमा आउने गर्दछ र मिथिलाञ्चलमा पनि धेरै कलाकारहरू छ, नेपालमा पनि धेरै कलाकारहरू छ। सबैले आफ्नो ठाउँ अनुसार ठाउँ पाओस् र यसरी जुन एउटा भिड तराई मधेसमा भोजपुरी जगतका कलाकारहरूप्रति बढ्दैछ, आउँदो समयमा हाम्रो तराई मधेसमा रहेका मैथिल कल्चरको जुन गीत सङ्गीत छ, एक्टिङ छ, त्यसमा पनि दर्शकहरूको रुचि बढोस्, हाम्रो नेपाली जगतका फिल्महरूमा पनि कलाकारहरूप्रति आकर्षण बढोस् भन्दै यसरी सत्य तथ्य आधिकारिक तपाईँले विभिन्न किसिमका जानकारीमूलक विभिन्न किसिमका तपाईँहरूलाई केही महत्त्वपूर्ण कुराहरू लिएर म नियमित यही युट्युब च्यानल पवन रौनियारबाट आउने अब रेगुलर म प्रयास गर्नेछु। तपाईँहरूको कृपाले च्यानल पनि मोनिटाइज भइसकेको छ। अब नियम र कानुनमा रहेर, कोड अफ कन्डक्टमा रहेर युट्युबको नियमित भिडियो लिएर आउनेछु। धन्यवाद। म हुँ पवन रौनियार, च्यानल सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।